संविधान र कानुन बाहेक संविधानको अक्षरशः पालना गर्नुपर्छ, कानुन बमोजिम निर्णय र फैसलाहरू हुनुपर्छ र कानुन पनि सबैलाई बराबर हुनुपर्छ। रवि लामिछानेको लागि एउटा, अन्य पार्टीको लागि एउटा, एन महरको लागि फरक कानुन हैन, अर्को चाहिँ त्यस्तै मुद्दा पर्ने अर्को पार्टीको प्रतिपक्षको भयो भने अर्को कानुन, सानालाई एन ठुलालाई चयन गर्ने अथवा आफ्नो पार्टीको लागि गठबन्धन सरकारको भएको पार्टीलाई एउटा प्रकृति, त्यो गर्नु हुँदैन।
हजुर।
त्यो विभेद त्यो गर्यो भने न्यायालयले हस्तक्षेप गर्नु व्याप्त छ।
गर्नु हुन्थेन। यहाँ सुन्नु न,
तर एउटा कुरा के हो भने न्यायाधीशले पनि कानुनको पाना, कानुनको दफा, संविधानको मर्म र भावनाभन्दा बाहिर फैसला गर्न पाइँदैन।
हजुर,
त्यसो हुँदो हो भने यिनै केपी ओली, यिनै हठी दम्बी घमण्डी केपी ओलीले आफ्नो हठात, आफ्नो जिद्दीपनले संसद विघटन गरेका होइनन्, तर त्यही न्यायालयमा त्यही काङ्ग्रेस एमाले नियुक्ति गरेको न्यायाधीशहरूको जमात भएको न्यायालय।
न्यायाधीश यही, कानुन यही, एउटालाई चाहिँ एउटा कानुन, यही न्यायालयले रवि लामिछानेलाई थुनामा राख्नुपर्छ भनेर यही कानुन, यही न्यायालय, यही न्यायमूर्तिले रविलाई थुनामा पठाए। जो सहकारीका सञ्चालक मुख्य नाइके बमजन, जो चाहिँ जीबी राईका जेठान, उसलाई चाहिँ त्यही कानुनले छोएन।
ज्ञानबहादुर बमजन कहाँ नछुनु भने मुद्दा चलेर अनि 10 लाख धरोटीमा छुटे हो नि त।
अब फरार त भएका हुन् नि त,
सुन, 10 लाख धरोटीमा छुटेर गए भनौँ न,
10 लाख यही कानुन त हो नि। जो सञ्चालक हो, रवि कतै सञ्चालक हो के लाग्छ तपाईँलाई?
त्यही दिन आए। सुन्नु न, उहाँ आधा दर्जन सहकारीका यही जीबी राईसँगै संलग्नहरू सहकारीहरूको सञ्चालक 8 महिनासम्म फरार रहे।
रवि सञ्चालक हो कि होइन? ज्ञानबहादुर बमजन
अहिले आइसकेपछि उहाँलाई चाहिँ अदालतमा उहाँको थुनछेक बहस भयो, सरकारी वकिल आउँदै आएन,
एकै दिनमा सरकारी वकिल त एउटा
सरकारी वकिल उपस्थितै भएन।
पुग्दै पुगेनन् त्यहाँसम्म।
ऊ सरकार पक्षको नेता कार्यकर्ता पर्यो नि त, काङ्ग्रेस एमालेको कार्यकर्ता भएपछि बाइस भयो।
तपाईँहरू पनि पोखरामा त जानुभएको थियो नि, तपाईँहरू त पोखरामा तपाईँहरूकै सङ्गठनबाट त रवि लामिछानेको उसको निम्ति त लड्न गएका थिए नि त।
तपाईँले यसरी बुझ्नु न, कहिलेकाहीँ के न्यायमा पनि के हुन्छ भने मिसकरेज अफ जस्टिस हुन्छ क्या, यो एउटा अधिकांश राजनीतिक नियुक्ति होइन।
हस्तक्षेप हुन्छ। अस्ति पनि के आयो थाहा छ, रामचन्द्र पौडेल जब के अरे रामचन्द्र पौडेल अहिलेको राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपतिले कोटामा कतिजनालाई सिफारिस गरे त्यो चुनिए।
यहाँ त राष्ट्रपतिको कोटा, काङ्ग्रेसको कोटा, एमालेको कोटा, कहिलेकाहीँ फाटोफुट्टो माओवादीको कोटा, राजनीतिक नियुक्तिभन्दा बाहेक कुन न्यायाधीश सर्वोच्च अदालतदेखि अन्य अदालतमा न्यायाधीश नियुक्त गर्दा हेर्नु कुन चाहिँ राजनीतिक दलको सिफारिस बिना नियुक्ति भयो भनेर मान्छे एकजना देखाउनुहोस् न।
हजुर हजुर, हो,
ती भन्नुहोस्, न्यायाधीश भन्नुहोस् अथवा नेपालको प्रधान न्यायाधीश भन्नुहोस्। प्रधान न्यायाधीश ठुलो कि सर्वोच्चको न्यायाधीश ठुलो कि न्यायमूर्तिहरू ठुलो कि कानुन ठुलो त? नेपालको ठुलो त संविधान होला नि, कानुन होला नि।
ठुलो त कानुनै हो।
सबैभन्दा मूल कानुन, कानुनभन्दा माथि कोही छैन भनेर संविधानमा लेखा किन?
अनि कानुनभन्दा माथि त फेरि त अहिले त केपी शर्मा ओली बन्यो त।
कानुनभन्दा माथि होइन, तर कानुन मिचिएको, कानुनलाई नटेरेको। केपी ओलीले के गरे? केपी ओली कानुनभन्दा माथि होइन नि, प्रधानमन्त्री कानुनभन्दा माथि होइन नि।
न्यायमूर्तिहरू पनि कानुनभन्दा माथि होइन नि त।
प्रधानमन्त्रीले सुन्नु न, प्रधानमन्त्रीले कानुन उल्लङ्घन गर्दा यिनै केपी ओलीले कानुन उल्लङ्घन गरेर संसद ए बाबा गठबन्धन भनेकै उही केपी ओलीको भाषामा भन्ने हो भने गठलाई अगाडिको अक्षर पछाडि, पछाडिको अक्षर अगाडि भने ठगबन्धन भनेर यो केपी ओलीको व्याख्या हो।
गर्यो भन्छ नि त यो। ए भनेपछि यो गठबन्धन होइन, ठगबन्धन हो।
योभन्दा म केपी ओलीकै वर्तमान प्रधानमन्त्री केपी ओलीको भाषा भन्दैछु सापट्टि लिएर।
हजुर,
उहाँले अघिल्ला गठबन्धनहरूलाई के भन्नुहुन्थ्यो, यो गठबन्धन गर्ने नै होइन, ठुलो पार्टीले देश चलाउने, पहिलो पार्टीले, दोस्रो पार्टी, तेस्रो पार्टी, चौथो पार्टी प्रतिपक्षमा बस्नु पर्थ्यो।
प्रतिपक्षमा पनि
यो तर पहिलो पार्टीलाई बाहिर राखेर यो चाहिँ गठबन्धन गर्नु भनेको चाहिँ एमालेलाई बाहिर राखेर गठबन्धन गराएर सरकार बनाउनु भनेको चाहिँ गठ होइन
बन्धन।
ठगबन्धन हो भनेर संविधानको त उल्लङ्घन गरे नि। संविधानको, कानुनको, विधिको शासन, कानुनको शासन, रुल अफ लमा, डेमोक्रेसीमा यो ओलीतन्त्र होइन नि, ओलीको निरङ्कुश शासन हो र।
फेरि अहिले त त्यही भनिरहेका छन्, ओलीतन्त्र जहाँ पनि हाबी भयो भनेर भनिरहेका छन् त। फेरि
केपी ओली निरङ्कुशतातिर उन्मुख भए, केपी ओली निरङ्कुश भए, केपी ओलीले संविधान मानेनन्, केपी ओलीले शपथ ग्रहणको बेहोरामै ढाँटेका छन् क्या। ईश्वरको नाममा शपथ लिन्छु भनेर विद्या भण्डारीले शपथ खुवाउन खोज्छिन्,
भन्यो यो भन्नु पर्दैन भन्नुभयो।
त्यो पर्दैन भन्छन्। हेर्नु है त, कतिसम्म यिनी दम्बी र घमण्डी, कतिसम्म निरङ्कुश, शपथ ग्रहणको बेहोरालाई नै उल्लङ्घन गर्छन्। शपथै नखाएको, कानुन बमोजिम शपथ नखाएको प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई लिइन्छ।
हजुर, अन्त मुद्दा त परेकै छ त, तपाईँहरू जस्ता वकिलहरू बिकेका हुन् कि भन्ने प्रश्न नै आउँछ त।
होइन, सुन्नु न, यहाँ सुन्नु न, अब केपी ओलीले त, केपी ओलीको त सबैलाई पारा थाहा छ, यिनले त कानुन संविधान यिनीहरू त अटेरी हुन्, यिनले मान्दैन।
भनेपछि वकिलहरू नै बिक्छन्।
सुन्नु न, मान्दैन। अब केपी ओलीले मलाई कसले विश्वास नगरेको छ र? त्यो पर्दैन, त्यो संविधानको नै पालना नगर्ने।
भनेपछि संविधानभन्दा ठुलो पनि केपी ओली भए अहिले त्यही देखियो।
संविधान पालना
तपाईँले भन्न खोजे अनुसार त पर्दैन भनेपछि त संविधान पर्दैन, संविधानभन्दा माथि म छु भन्न खोजे हो,
नेपालका नेता, नेपालका पार्टीहरू, नेपालका दलहरू, दलका नेताहरू, शीर्ष नेताहरू न कानुनलाई
टेकेर चल्छन्।
कानुनमा चल्छन्, न त संविधानकै पालना गर्छन्। पालना गर्थे भने केपी ओलीलाई बहुमत छ काङ्ग्रेस।
अहिलेको सामाजिक सञ्जालदेखि लिएर सबै कुरामा सरकारले बन्देज लगाउने त एउटा कुरा आइरहेको छ, म्याद दिइरहेको अवस्था छ भने अहिलेको सरकार एउटा चाहिँ धर्मरिएको एउटा त्यो धर्मरिएको अवस्थामा छ। सरकार ढल्ने या सरकार अडिने कुरा पनि परिरहेको छ भने यो सामाजिक सञ्जालमा सबैतिर चाहिँ ओलीको विरोध आइरहेको छ अहिलेको सामान्य प्रधानमन्त्री। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
पहिलो कुरो त सामाजिक सञ्जालदेखि हिजो पनि सरकारहरू डराउने गर्थ्यो, कैयौँ मैहौँ भन्ने निरङ्कुश तानाशाहहरू पनि सामाजिक सञ्जाल र यो मिडियासँग चाहिँ र मानवाधिकार कर्मीहरूसँग चाहिँ डराउँछ नै, त्यसकै उपज हो।
हजुर हजुर, किन डराउनु पर्यो? डराउनु चाहिँ किन पर्यो?
सुन्नु न, अब आफूले गल्ती गरेको छ, सबै कुरा बाहिर आउँछ, काण्डहरू तपाईँले बाहिर ल्याइदिनुहुन्छ, सामाजिक सञ्जाल काण्डै काण्डहरू बाहिर आउँछन्।
जहाँ कसको काण्ड चाहिँ कसको आउने सर?
सरकारमा चाहिँ
काण्ड कसको आउने?
यही सरकारमा हुनेहरूको नेताको मन्त्रीको त आउँछ,
कस्तो काण्ड आउँछ यिनीहरूका?
देखिरहनु भएको छ त तपाईँले। जति पनि अहिले दर्जनौँ काण्डहरू, चाहे त गिरिबन्धुको कुरा कसले उठायो, पहिला त सामाजिक सञ्जालमा उठ्यो, टिकापुरको घटनाको बारेमा सामाजिक सञ्जालमै उठ्यो, सुनकाण्डको विषयमा सामाजिक सञ्जाल पत्रपत्रिकालाई नै उठाएर ल्याए।
रासपाले उठायो त्यो त। हजुर,
तपाईँको सामाजिक सञ्जालले त नेतालाई, भ्रष्ट नेताहरूको भनौँ न, होइन, भ्रष्ट नेताहरूको, सरकारमा रहेका भ्रष्टहरूको त निध हराम गरिदियो, नाङ्गे झार बनाइदियो, अनि सामाजिक सञ्जाल बन्द गर्नतिर उद्धत हुँदैन भने
यिनीहरूको निदै हराम बनाइदियो। यिनीहरूलाई सामाजिक सञ्जालले त कति पैसा, अब नेपाली जति पनि युवाहरू भएदेखि लिएर व्यवसाय गर्नेहरूले जस्तै व्यापार बिजनेसहरू त सामाजिक सञ्जालबाट बिजनेस पनि गरिरहेका छन्। अब यिनीहरूको त सपना सबै चकनाचुरै हुने भयो त भन्ने कुरा आयो क्या सर? यो
होइन। कुनै पनि प्रजातान्त्रिक मुलुकमा, डेमोक्रेसीमा सामाजिक सञ्जाल र मिडियालाई, पत्रपत्रिकालाई चाहिँ बन्देज गरिनु हुँदैन।
हुँदैन।
त्यसैले त पूर्ण प्रेस स्वतन्त्रता, खुल्ला समाज, खुल्ला विचार, वाक स्वतन्त्रताको कुरा गरिन्छ नि डेमोक्रेसीमा।
हजुर,
अब हुन त केपी ओली डेमोक्रेटिक नेता र त होइनन्, उनको पार्टी पनि कम्युनिस्ट पार्टी भन्छन् होइन।
होइन कस्तो कम्युनिस्ट पार्टी भनेको छ फेरि, अनि कसरी होइनन् भन्न मिल्छ?
होइन, कम्युनिस्ट पार्टी डेमोक्रेटिक हुँदै हुँदैन नि। नेपालको त नाम मात्रैको कम्युनिस्ट भए, नाम त कम्युनिस्ट त त्यो देखिसकेको छ त, सर्वहाराको नारा दिने होइन, अनि आफू चाहिँ पुँजीवादतिर उन्मुख हुने, अनि यी केपी ओली चाहिँ एउटा निरङ्कुश तानाशाह भन्दा फरक छैनन्।
कम्युनिस्ट भए कम्युनिस्ट। हजुर, होइन तपाईँ।
त्यसकारण उनीले केपी ओलीबाट
हजुर हजुर,
प्रजातन्त्रको, पूर्ण प्रेस स्वतन्त्रताको, सोसल मिडियाहरूको लाई बन्देज लगाउन खोज्नु सामान्य हो।
बत्ती नै छ,
तर काङ्ग्रेससँगै गठबन्धनमा रहेको काङ्ग्रेस चाहिँ किन सती गइरहेछ? काङ्ग्रेसले त यो कुरो बुझ्नुपर्ने नि, केपी ओलीलाई सम्झाउनु पर्ने नि। तपाईँले देख्नु भएन केपी ओली शपथ लिने बेलामा पनि ईश्वरको नाममा शपथ लिन्छु भनेर आफ्नै पार्टीकोबाट गएको राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ खुवाउँदाखेरि त्यो पर्दैन यो पर्दैन भनेर शपथ ग्रहण गर्दाखेरि पनि उनी चाहिँ शपथ ग्रहणको बेहोरा अनुसार शपथ गर्दैनन्, संविधान अनुरूप चल्दैनन्।
डराए।
अस्ति के भन्यो, उहाँलाई समर्थन दिएको वर्तमान गठबन्धनलाई, काङ्ग्रेस एमालेको सरकारलाई समर्थन दिने काङ्ग्रेस एक, एमाले दुई, होइन, जसपा नाउपा यस्तै थिए नि, दुई दुईवटा पार्टीले समर्थन फिर्ता लियो।
हजुर, फिर्ता लिइसकेपछि हेर्नुहोस् त
तर सुन्नु न, तर यी चाहिँ केपी ओली के भन्छन्, केपी ओली चाहिँ
के भने यिनले। हजुर,
अब चाहिँ संविधानले दिएको जुन चाहिँ विश्वासको मत एक महिनाभित्र लिनुपर्छ भन्ने संविधानको धारा 100 को 2 बमोजिम कुनै पनि सरकारलाई समर्थन दिने दलले दल फुटेमा वा दिएको समर्थन फिर्ता लिएमा, यहाँ के छ, त्यही समर्थन फिर्ता लिएमा एक महिनाभित्र विश्वासको मत लिनुपर्छ भन्ने व्यवस्था।
फिर्ता लिएमा
केपी ओली के भन्छन्, मलाई कसले विश्वास नगरेको छ र, त्यो पर्दैन, त्यो संविधानको नै पालना नगर्ने।
भनेपछि संविधानभन्दा ठुलो पनि केपी ओली भए अहिले त्यही देखियो।
संविधान पालना
तपाईँले भन्न खोजे अनुसार त पर्दैन भनेपछि त संविधान पर्दैन, संविधानभन्दा माथि म छु भन्न खोजे हो,
नेपालका नेता, नेपालका पार्टीहरू, नेपालका दलहरू, दलका नेताहरू, शीर्ष नेताहरू न कानुनलाई
टेकेर चल्छन्।
कानुनमा चल्छन्, न त संविधानकै पालना गर्छन्। पालना गर्थे भने केपी ओलीलाई बहुमत छ, काङ्ग्रेसको त्यत्रो सदस्य छन् भन्ने छ, अरू पार्टीहरू पनि छन्, एमालेको सांसदहरू छन्, एक महिनाभित्र मलाई विश्वास छ मत फिर्ता लिनुभयो, तर विश्वासको मत म लिन्छु भनेर विश्वासको मत लिँदै त के फरक पर्थ्यो? दुईटा कुरा हुन्छ क्या।
हेर्नु, एक एक महिना भइसक्यो त, एक महिना नागिसक्यो। अब योभन्दा अगाडि प्रचण्ड हुँदाखेरि, योभन्दा अगाडि प्रचण्ड हुँदाखेरि 6-6 चोटिसम्म विश्वासको मत लिएका त त्यो प्रचण्ड हुन्छ नि,
असारको 22 सुन्नु है त, लिनुपर्छ नि त। कानुनमा व्यवस्था भएपछि जसले चाहिँ कुनै पनि पार्टीले मात्रै होइन, एउटा मात्रै स्वतन्त्र सांसदले पनि समर्थन गरेको सरकारबाट मैले समर्थन फिर्ता लिएँ भन्छ भने सरकार टेस्टेड हुनुपर्छ, सरकारको वैधानिकता जाँच हुनुपर्छ र एउटा मात्रै स्वतन्त्र सांसदले विश्वासको मत फिर्ता लियो भने पनि विश्वासको मत लिनुपर्छ। यसको त नजिर पनि भयो, तपाईँले भन्नुभयो प्रचण्डको पालामा त छ छ चोटि चाहिँ विश्वासको मत नत्र किन लिनु पर्थ्यो?
विश्वासको मत लिएका विधान संविधान मान्ने त प्रचण्ड रहेछ नि त।
अब यहाँ त सुन्नु है त, असार 22 गते र असार 32 गते नाउपा र जसपाले विश्वासको मत फिर्ता लियो, सरकारमा भएका मन्त्रीलाई पनि फिर्ता बोलायो हो नि, होइन?
हजुर हो, त्यो त हो।
त्यति भइसकेपछि संविधानको धारा 100 को उपधारा 2 मा व्यवस्था भएको कुनै पनि पार्टीले आफ्नो विश्वासको मत फिर्ता लियो भने विश्वासको मत एक महिनाभित्र टेबल भइसक्नुपर्छ।
फिर्ता लियो भने
अब एक महिना त नाग्यो, असार 22 ले नाग्यो, असार 32 ले नाग्यो, एक महिना नाग्यो।
2 महिना नाग्न लागिसक्यो, 2 महिना पनि टेक्यो,
त्यो भएपछि फेरि के भन्दाखेरि यो नाउपा र जसपा, सुन्नु है त, नाउपा र जसपा फेरि नाउपाले पुनः समर्थन दिएको भन्ने कुरा आएछ।
फेरि गौर हत्याकाण्ड निकालेर नि त फेरि त्यहाँ।
सुन न, अब भोलि जसपाले पनि त्यही कुरा होला, तर पुनः समर्थन गर्नु अलग कुरा हो।
हजुर,
तर एक महिनाभित्र वैधानिकता त गुमायो नि केपी ओली सरकारले, संविधानको त उल्लङ्घन गरे नि। संविधानको, कानुनको, विधिको शासन, कानुनको शासन, रुल अफ लमा, डेमोक्रेसीमा यो ओलीतन्त्र होइन नि, ओलीको निरङ्कुश शासन हो र।
फेरि अहिले त त्यही भनेका छन्, ओलीतन्त्र जहाँ पनि हाबी भयो भनेर भनिरहेका छन् त फेरि
केपी ओली निरङ्कुशतातिर उन्मुख भए, केपी ओली निरङ्कुश भए, केपी ओलीले संविधान मानेनन्, केपी ओलीले शपथ ग्रहणको बेहोरामै ढाँटेका छन् क्या। ईश्वरको नाममा शपथ लिन्छु भनेर विद्या भण्डारीले शपथ खुवाउन खोज्छिन्,
भन्यो, यो भन्नु पर्दैन भन्नुभयो।
त्यो पर्दैन भन्छन्। हेर्नु है त, कतिसम्म यिनी दम्बी र घमण्डी, कतिसम्म निरङ्कुश, शपथ ग्रहणको बेहोरालाई नै उल्लङ्घन गर्छन्। शपथै नखाएको, कानुन बमोजिम शपथ नखाएको प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई लिइन्छ।
हजुर, अन्त मुद्दा त परेकै छ त, तपाईँहरू जस्ता वकिलहरू बिकेका हुन् कि भन्ने प्रश्न नै आउँछ त।
होइन, सुन्नु न, यहाँ सुन्नु न, अब केपी ओलीले त, केपी ओलीको त सबैलाई पारा थाहा छ, यिनले त कानुन संविधान यिनीहरू त अटेरी हुन्, यिनले मान्दैन।
भनेपछि वकिलहरू नै बिक्छन्।
सुन्नु न, मान्दैन। अब केपी ओलीले वैधानिकता गुमाएपछि एक महिनाभित्र विश्वासको मत नलिएपछि निकास के हो?
हजुर, सो त अब खा हुनुपर्छ त।
सुन्नु, निकास के हो त? राष्ट्रपतिले नेपालको संविधानको रक्षक संरक्षक भनेर राष्ट्रपति राखे हो नि अभिभावकको रूपमा।
हजुर हो नि त्यो त।
अनि राष्ट्रपति पनि यही गठबन्धनको, अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलले को काम कर्तव्य र अधिकार संविधानको धारा 66 मा तोकिदिएको छ नि।
हजुर
तपाईँले संविधान र यो संविधानको रक्षक, संविधानको संरक्षण गर्ने काम कर्तव्य अधिकार चाहिँ राष्ट्रपतिको काम कर्तव्य अधिकार, काम कर्तव्य र अधिकार तोकेको छ। उहाँले धारा 76 बमोजिम केपी ओलीले प्रधानमन्त्रीको पद कार्यकारी प्रमुखको हैसियत गुमाइसकेपछि, विश्वासको मत नलिएपछि उहाँले धारा 76 बमोजिम निकास दिनुपर्छ नि।
हजुर,
राष्ट्रपति पनि सुतेर बस्दिने, किन भन्दा गठबन्धनकै राष्ट्रपति।
गठबन्धन, यो गठबन्धनले छ नि पछिल्लो समयमा आफ्नालाई चाहिँ काखमा राखेर अरूलाई छुरा हान्ने काम गर्यो भन्छन् त यो।
ए बाबा, गठबन्धन भनेकै उही केपी ओलीको भाषामा भन्ने हो भने गठलाई अगाडिको अक्षर पछाडि, पछाडिको अक्षर अगाडि भने ठगबन्धन भनेर यो केपी ओलीको व्याख्या हो।
ए भनेपछि यो गठबन्धन होइन, ठगबन्धन हुन्।
योभन्दा म केपी ओलीकै वर्तमान प्रधानमन्त्री केपी ओलीको भाषा भन्दैछु सापट्टि लिएर।
हजुर,
उहाँले अघिल्ला गठबन्धनहरूलाई के भन्नुहुन्थ्यो, यो गठबन्धन गर्ने नै होइन, ठुलो पार्टीले देश चलाउने, पहिलो पार्टीले, दोस्रो पार्टी, तेस्रो पार्टी, चौथो पार्टी प्रतिपक्षमा बस्नु पर्थ्यो।
प्रतिपक्षमा बस्ने
यो तर पहिलो पार्टीलाई बाहिर राखेर यो चाहिँ गठबन्धन गर्नु भनेको चाहिँ एमालेलाई बाहिर राखेर गठबन्धन गराएर सरकार बनाउनु भनेको चाहिँ गठ होइन
बन्धन
ठगबन्धन हो भनेर केपी ओलीले भन्थे।
आफैले भनेका हुन् तिनी।
सुन है त, अब यिनै केपी ओली आज त्यही गठबन्धनको काङ्ग्रेस एमाले गठबन्धनको चाहिँ कार्यकारी प्रमुख छन्, प्रधानमन्त्री छन् भनेपछि त केपी ओलीले बोलेको कुरा केपी ओलीलाई लागू हुने कि नहुने, विभान्धन हुन्छ कि हुँदैन, विभान्धनको सिद्धान्त लागू हुन्छ कि हुँदैन भन्दा त उहाँले स्वीकार गर्नु। अब केपी ओली र काङ्ग्रेस र एमालेको यो सरकार है राति 12 बजे 12-12 बजे यही काण्डहरूलाई ढाकछोप गर्न यस्तै मिडियाहरूले सबै उ गरे, सबै बाहिर आयो होइन, नुङ्गाइदिए।
छताछुल्लो बनाए, नङ्गाइदिए।
त्यसपछि धुली सखाप हुने भएपछि होइन अनि लगेर होइन
अब उहाँले त रोस्टमबाटै भन्नुभयो नि, रवि र प्रचण्ड मिलेर त मलाई भित्रभित्र सिद्ध्याउन खोजिसकेछन् भनेर भनेको हो त उहाँले।
अब यो गठ अथवा ठगबन्धन नबन्या भए त यिनीहरू जानुपर्ने जेलै हो।
कसले हाल्थ्यो जेल यिनीहरूलाई?
कानुनले हाल्छ नि, कानुन त सबैको लागि।
कानुन, तर कानुन त कानुन खोल्ने मान्छे त होला नि फेरि।
सुन्नु न, यिनीहरूले रवि लामिछानेलाई लगाएको सम्पत्ति शुद्धिकरणको कानुन, सम्पत्ति शुद्धिकरणको दुई धारे तरबार, त्यो कानुन अरूलाई लागू हुनुपर्ने कि नपर्ने?
हजुर सर, यो पार्टी ठुलो कि यो न्यायालय ठुलो हो अहिलेको समयमा?
सुन्नु न,
पार्टी ठुलो कि न्यायालय ठुलो?
सुन्नु न, यस्तो हुन्छ, सबैभन्दा ठुलो भनेको देशको मेरुदण्ड बनेको राजनीति, राजनीति नै यहाँ चाहिँ भ्रष्ट भयो, राजनीति नै गठबन्धन र ठगबन्धनतिर गयो।
राजनीति।
यो काले काले मिलेर भाले खाने, सत्तामा जाने, जनतालाई ढाँट्ने, आकर्षक नारा दिने, चुनाव जित्ने, चुनाव जितेर गइसकेपछि ब्रह्मलुट गर्ने, लुटतन्त्र हो नि त।
हजुर
प्रजातन्त्रमा पो कानुनको कुरा हुन्छ, संविधानको कुरा हुन्छ। यो त लुटतन्त्र हो, नेतातन्त्र हो, पार्टीतन्त्र हो।
हजुर,
अनि न्यायालयमा पनि राजनीति घुस्यो, राजनीति नियुक्ति नै हुन्छ न्यायालयमा पनि।
न्यायालयको त
तिनै काङ्ग्रेस एमाले, तिनै पार्टीले, तिनै सरकारमा भएका व्यक्तिहरूले राजनीतिक नियुक्ति गर्न थाले।
त्यो त
हुनु हुँदैन थियो, स्वतन्त्र न्यायालय हुनुपर्थ्यो। तर न्यायालयमा पनि हस्तक्षेप भयो, ब्युरोक्रेसीमा पनि राजनीतिकरण भयो, संवैधानिक निकायहरू सबै राजनीति नियुक्त हुन थाले।
हस्तक्षेप
भनेपछि राजनीति हस्तक्षेप नेपालको सर्वत्र फैलियो, त्यो हुनु हुँदैन थियो।
भनेपछि न्यायमूर्तिलाई के गर्ने? हामी विश्वास गर्ने कि नगर्ने सर?
अब यस्तो न्यायमूर्तिलाई भन्दा पनि कानुनलाई विश्वास गर्नु पर्यो क्या। कानुनमा के छ, कानुनले के भन्छ सुन्नु न,
अब अघि तपाईँले भन्नुभयो, अघि कानुन त प्रधानमन्त्रीहरूले मान्न छोडे, संविधानै मान्न छोडे भन्नुहुन्छ त।
होइन भने सुन्नु न, न्यायमूर्ति भन्नुहोस्, न्यायाधीश भन्नुहोस् अथवा नेपालको प्रधान न्यायाधीश भन्नुहोस्, प्रधान न्यायाधीश ठुलो कि सर्वोच्चको न्यायाधीश ठुलो कि न्यायमूर्तिहरू ठुलो कि कानुन ठुलो त? नेपालको ठुलो त संविधान होला नि, कानुन होला नि।
ठुलो त कानुनै हो,
सबैभन्दा मूल कानुन, कानुनभन्दा माथि कोही छैन भनेर संविधानमा लेखा किन?
अनि कानुनभन्दा माथि त फेरि त अहिले त केपी शर्मा ओली पनि त
कानुनभन्दा माथि होइन, तर कानुन मिचिएको, कानुनलाई नटेरेको। केपी ओलीले के गरे? केपी ओली कानुनभन्दा माथि होइन नि, प्रधानमन्त्री कानुनभन्दा माथि होइन नि।
न्यायमूर्तिहरू पनि कानुनभन्दा माथि होइन नि त।
प्रधानमन्त्रीले सुन्नु न, प्रधानमन्त्रीले कानुन उल्लङ्घन गर्दा, यिनै केपी ओलीले कानुन उल्लङ्घन गरेर संसद विघटन गर्दाखेरि अदालतले चाहिँ त्यही कानुनले, अदालतको कुन न्यायाधीशले के फैसला गर्यो, के आदेश गर्यो त्यता नजाउँ, कानुनमा के छ हेरौँ न, संविधानमा के छ हेरौँ न। संविधानमा के छ भन्दा संविधानभन्दा माथि कोही पनि छैन।
जस्तै अघि सरले भन्नुभयो, न्यायालय पार्टीका, कानुनविदहरू पार्टीका, सरकारी वकिलहरू कानुन त्यही पार्टीका भए, अधिकांश भनौँ न, अधिकांश होइन, अब त्यो अस्तिकै कुरामा हेर्नुहोस् त, ल हजुर सुन्नुहोस्,
अधिकांश सबै त नभनौँ, नियुक्ति सबै, नियुक्ति अधिकांश राजनीतिक नियुक्ति होइन।
अस्ति पनि के आयो थाहा छ? रामचन्द्र पौडेल जब के अरे रामचन्द्र पौडेल अहिलेको राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपतिले कोटामा कतिजनालाई सिफारिस गरे त्यो चुनिए।
यहाँ त राष्ट्रपतिको कोटा, काङ्ग्रेसको कोटा, एमालेको कोटा, कहिलेकाहीँ फाटोफुट्टो माओवादीको कोटा, राजनीतिक नियुक्तिभन्दा बाहेक कुन न्यायाधीश सर्वोच्च अदालतदेखि अन्य अदालतमा न्यायाधीश नियुक्त गर्दा हेर्नु कुन चाहिँ राजनीतिक दलको सिफारिस बिना नियुक्ति भयो भनेर मान्छे एकजना देखाउनुहोस् न।
हजुर हजुर हो। अनि यही कानुनले छ, अहिले मैले अलिकति भन्न लागेँ।
तर एउटा कुरो बुझ्नुपर्छ, जुनसुकै सुन्नु न, होइन जुनसुकै पार्टीबाट सुन्न, जुनसुकै पार्टीको सिफारिसमा नियुक्त भए पनि, काङ्ग्रेसले नियुक्त गरे नि, एमालेको सिफारिसमा भए पनि, माओवादीको भए पनि, जुनसुकै पार्टीको दलगत पार्टीको सिफारिसमा भए पनि न्यायाधीश भइसकेपछि न्यायाधीशले हेर्ने के हो भन्दाखेरि कानुन हेर्ने होला नि त, कानुन बमोजिम निर्णय गर्ने हो नि।
हजुर, विवेक त होला नि सर, यिनीहरूसँग विवेक होला, यिनीहरूको क्षमता त होला नि त, कुन चाहिँ राम्रो हो कुन चाहिँ नराम्रो हो भन्ने त छुट्याउनु त होला नि। हजुर हजुर,
हामी त के मान्छौँ भने
कानुन,
संविधान र कानुन भए संविधानको अक्षरशः पालना गर्नुपर्छ, कानुन बमोजिम निर्णय र फैसलाहरू हुनुपर्छ र कानुन पनि सबैलाई बराबर हुनुपर्छ। रवि लामिछानेको लागि एउटा, अन्य पार्टीको लागि एउटा, एन महरको लागि फरक कानुन होइन, अर्को चाहिँ त्यस्तै मुद्दा पर्ने अर्को पार्टीको प्रतिपक्षको भयो भने अर्को कानुन, सानालाई ऐन ठुलालाई चयन गर्ने।
हजुर
अथवा आफ्नो पार्टीको लागि गठबन्धन सरकारको भएको पार्टीलाई एउटा प्रकृति, त्यो गर्नु हुँदैन। त्यो विभेद त्यो गर्यो भने न्यायालयले हस्तक्षेप गर्नुपर्छ।
गर्नु हुन्थेन। यहाँ सुन्नु न, ल जस्तै अघि तपाईँले भन्नुभयो न्यायालय यिनीहरूकै होइन, यही न्यायालय हो होइन, यही न्यायालय यही जुन न्यायाधीश हुन्छन्, न्यायाधीश यही, कानुन यही, एउटालाई चाहिँ एउटा कानुन, यही न्यायालयले रवि लामिछानेलाई थुनामा राख्नुपर्छ भनेर यही कानुन, यही न्यायालय, यही न्यायमूर्तिले रविलाई थुनामा पठाए। जो सहकारीका सञ्चालक मुख्य नाइके बमजन, जो चाहिँ जीबी राईका जेठान, उसलाई चाहिँ त्यही कानुनले छोएन।
ज्ञानबहादुर बमजन कहाँ नछुनु भने मुद्दा चलेर अनि 10 लाख धरोटीमा छुट्या हो नि त।
अब फरार त भागा हो नि त,
सुन, 10 लाख धरोटीमा छुटेर गए भनौँ न,
10 लाख यही कानुन त हो नि। जो सञ्चालक हो, रवि कतै सञ्चालक हो, के लाग्छ तपाईँलाई?
त्यही दिन आए। सुन्नु न, उहाँ आधा दर्जन सहकारीका यही जीबी राईसँगै संलग्नहरू सहकारीहरूको सञ्चालक 8 महिनासम्म फरार रहे।
रवि सञ्चालक हो कि होइन? ज्ञानबहादुर बमजन
अहिले आइसकेपछि उहाँलाई चाहिँ अदालतमा उहाँको थुनछेक बहस भयो, सरकारी वकिल आउँदै आएन,
एकै दिनमा सरकारी ओडी त्यो एउटा पुग्दै पुगेनन् त्यहाँसम्म।
सरकारी वकिल उपस्थितै भएन। ऊ सरकार पक्षको नेता कार्यकर्ता पर्यो नि त, काङ्ग्रेस एमालेको कार्यकर्ता भएपछि बाइस भयो।
तपाईँहरू पनि पोखरामा त जानुभएको थियो नि, तपाईँहरू त पोखरामा तपाईँहरूकै सङ्गठनबाट त रवि लामिछानेको उसको निम्ति त लड्न गएका थिए नि त।
तपाईँले यसरी बुझ्नु न, कहिलेकाहीँ के न्यायमा पनि के हुन्छ भने मिसकरेज अफ जस्टिस हुन्छ क्या, यो एउटा शब्द छ क्या, मिसकरेज अफ जस्टिस भने के हो भने, मिसक्यारेज भने त तपाईँले बुझ्नुहुन्छ होइन, कहिलेकाहीँ श्रीमान श्रीमती भएर अत्यन्तै मिहिनेत गरेर एउटा बच्चा जन्माउनलाई कति मिहिनेत पर्छ होइन, 9 महिना चाहिँ होइन पेटमा राखेर त्यसलाई स्याहार सुसार गर्दै जाँदा कहिलेकाहीँ बच्चा सग्लो नजन्मेर तुइन्छ क्या, कहिलेकाहीँ न्याय पनि तुइन्छ, न्याय पनि तुइन्छ नि।
हस्तक्षेप हुन्छ, त्यहाँ गल्ती हुन्छ त, हजुर
त्यसकारण न्यायालयमा एक तह, दुई तह, तीन तह, जिल्ला, उच्च, सर्वोच्च होइन, मुद्दाको ड्यु प्रोसेस अफ लमा विभिन्न तह तह राखेको के भने एकचोटि तुइयो भने पनि त्यो दम्पतिले फेरि अर्को प्रयासबाट सन्तानहरू जन्मिन्छ नि।
हजुर, जन्माओस् भनेर
अहिले अलिकति कहिलेकाहीँ के हेरिन्छ भने नियुक्ति नै राजनीतिक नियुक्ति हुने भएर न्यायालयका न्यायमूर्तिहरूले पनि आफआफ्नो दलको स्वार्थ अनुसार काहीँ बायस भए कि भन्ने आशंका चाहिँ जनमानसमा व्याप्त छ। तर एउटा कुरा के हो भने न्यायाधीशले पनि कानुनको पाना, कानुनको दफा, संविधानको मर्म र भावनाभन्दा बाहिर फैसला गर्न पाइँदैन।
हजुर,
त्यसो हुँदो हो भने यिनै केपी ओली, यिनै हठी दम्बी घमण्डी केपी ओलीले आफ्नो हठात, आफ्नो जिद्दीपनले संसद विघटन गरेका होइनन्, तर त्यही न्यायालयमा त्यही काङ्ग्रेस एमाले नियुक्ति गरेको न्यायाधीशहरूको जमात भएको न्यायालयले केपी ओलीले गरेको निर्णयलाई बदर गरेर संसद विघटन बदर गरेर परमादेशको सरकार बनाइदिए होइन। अब पर्सि 17 गते यही न्यायालयले केपी ओलीले को वैधानिकता समाप्त भएको घोषणा गरेर,
सम्भव होला त्यो, सम्भव होला।
सुन्न, समाप्त कानुनमा त त्यही छ, संविधानमा, संविधानको धारा 100 को उपधारा 2 पढ्नुहोस्, होइन होइन पढाइ होइन, त्यहाँ त लेखेको छ नि।
त्यो पढ्ने सीमित भयो, पढाइ मात्र सीमित हुन्छ त, त्यो लेखेको कुरा थियो नि।
त्यो कानुनको उल्लङ्घन कसले गर, केपी ओलीले उल्लङ्घन गरेपछि त्यसको परिपालना चाहिँ न्यायालयले गराउँछ भन्ने विश्वासमा हामी छौँ। परमादेशबाट सरकार बन्छ भने 17 गते परमादेशबाटै केपी ओली, त्यही भएर त केपी ओली चाइनातिर जाँदैछन् भनेको छ।
सरकार ढल्छ, केपी ओली जान्छन्, के लुक्न गएको छैन?
होइन होइन भने त यहाँ बसेर फेस गर्नु पर्दैन, विश्वासको मत लिनुपर्ने ठाउँ बेलामा।
ए भागेर गयो भनेपछि तपाईँले भन्नु खोजेको संविधानबाट विधानबाट भागेर गयो केपी ओली।
ए बाबा, काम चलाउ सरकार, केयरटेकर सरकार, काम चलाउ सरकार भइसकेपछि के को विदेश भ्रमण भन्नु त, किन जानु पर्यो? केयरटेकर काम चलाउ सरकारले कुनै पनि निर्णय गर्न सक्छ सक्दैन?
इन्डियालाई देखाउन गएको नि त।
सुन्नु न, सुन्नु न,
इन्डियाबाट म चाहिँ अब चाइनासँग चाहिँ राम्रो सम्बन्ध छ, इन्डियाले चाहिँ अब लात हान्यो, इन्डियाले वास्ते गरेन, अनि त्यही भएर चाइना गएको भन्छ नि त फेरि।
त्यस्तो होइन। यी केपी ओली भनेको हिजो महाकाली सन्धि भइसकेपछि त्यहीँबाट उदाएका नेता। महाकाली सन्धि यदि चाहिँ नेपाल भारतबीच हुँदैन थियो भने, केपी ओलीको रोल त्यहाँ चाहिँ हुँदैन थियो भने केपी ओली नेपालको नेता नै बन्दैन थियो।
हजुर
त्यही महाकाली सन्धि गरेर गराएर उदाएका केपी ओली आज चुच्चे नक्सा लिएर भारतलाई बार्गेनिङ गर्दैछन् हो।
गरे। अहिले त चुचे नक्साको किताब हाल गर्न पर्थ्यो, पर्दैन भने हटाए। एक समयमा त we love KP बा भन्थ्यो, अहिले I hate you KP बा भन्छन्।
तपाईँ बुझ्नु न, यी केपी वाले बोल्ने एउटा कुरा, गर्ने अर्को कुरा हुन्छ।
यो किन यस्तो गर्छन् यिनले?
सुन्नु न, दुई जिब्रे होइन, यिनी आकर्षक नारा दिन्छन्, अत्यन्तै राष्ट्रवादी चाहिँ आफूलाई भन्न रुचाउँछन् र राष्ट्रघाती सन्धिहरू गर्नेमा आफै अग्रपन्थीमा हुन्छन् होइन।
दुई जिब्रे किन बने त सामान्य प्रधानमन्त्री?
हामी आम नेपाली जनताले, 3 करोड नेपाली जनतालाई यिनै केपी ओलीले हिजो महाकाली पारीका ठाउँहरू, सिँगा सिँगै गाउँहरू नेपालको हुँदाहुँदै महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने नारा बनाउने केपी ओली, त्यो नारा लिएर मेची महाकाली यात्रा गर्ने योगेश भट्टराई लगायतका चाहिँ युवा नेताहरू एमाले।
हजुर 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 हजुर।
हेर्नु है त, अघिल्लो दिनसम्म महाकाली सन्धिको अघिल्लो दिनसम्म महाकाली सन्धि गर्न हुँदैन भन्नेहरू रातारात हतात होइन सन्धि गरे।
किन सन्धि गरे यिनीहरूले? सन्धि किन गरे यिनीहरू? सन्धि किन गरे?
अब किन गरे?
सन्धि किन गरे त?
अब यी नेताहरू, अब यी खेताला नेताहरू, बिकाउ नेताहरू, भ्रष्ट नेताहरू के के स्वार्थ मिल्यो त्यसपछि रातारात स्वार्थ प्राप्त गरिसकेपछि एउटाले भन्थ्यो क्या त्यतिखेर चाहिँ यति पैसा बाँडेर यिनीहरूले होइन, केपी ओली महाकाली सन्धि हुनुभन्दा अगाडि केपी ओली चाहिँ पकेट खर्च, गाडी चढ्ने भाडा चाहिँ अरू नेताहरूसँग मागेर चलाउँथ्यो अरे।
हजुर। इन्डियाले दियो। हजुर।
के महाकाली सन्धि हुने बित्तिकै कसैलाई आवश्यक पऱ्यो भने 2-5 लाख सापटी दिन थाले अरे, सहयोग गर्न थाले अरे के
ए भनेपछि महाकाली सन्धिसँगै ब्रिफकेसमा पैसा ल्याए भन्नु खोज्यो
ब्रिफकेस हो र त्यो पैसाको चाहिँ चाङ देखेर कति नेता त बेहोस भएका थिए अरे त्यहाँ त्यतिखेर।
महाकाली सन्धि गर्दा।
त्यो पैसाको चाङ देखेर बेहोसै भएको, हटफेल भएर मरेकै त होइनन्, बेहोस भए आत्मतालिएर।
हजुर।
त्यो अवस्थामा अब यो महाकाली सुन्न, तपाईँले बुझ्नु न, हाम्रा नेतालाई कसरी विश्वास गर्ने?
केपी ओलीको अब के होला अब यो? अब तपाईँहरूले मुद्दाहरू, तपाईँ जस्तै व्यक्तिहरूले। हजुर।
महाकाली नदीभन्दा पारी नेपाली गाउँहरू रहेछ, नेपाली ठाउँहरू रहेछ होइन, सिँगा सिँगै गाउँहरू, सिङ्गो गाउँहरू महाकाली पारी नदी पारी नेपाली गाउँ छ।
लिपुलेख होइन त,
महाकाली कसरी आधा आधा भयो? यिनै नेता होइन, यिनै नेता होइन। महाकाली साझा हो, पानी आधा आधा हो, वर्षको 1 अरब 20 खरब पैसा चाहिँ नेपालमा आउँछ, पश्चिमबाट सूर्य उदायो। ए केपी ओलीको भाषा भने है मैले, नेपाली जनता अब चाहिँ सुती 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 खान पाउँछन्, वर्षै पछि 1 अरब 20 खरब आउँछ, बिजुली बल्छ।
सुख सुती सुती खानुपर्छ। यो त पैसा आउँछ, यो पैसा चाहिँ कहाँ जान्छ त? यो आएको पैसा
सुन्नु न, कहाँ आउँछ भने यिनीहरूले त जनतालाई ढाँटे। जसरी केपी ओलीले रेल ल्याइदिन्छु घर घर, पानी जहाज चलाइदिन्छु, घर घरमा चुलोमा ग्यासको पाइप जोडिदिन्छु भनेर ढाँटेर चुनाव जितेर आज काण्डै काण्डको नाइके भएर काण्डको नेतृत्व गरेर होइन काण्डे सरकार चलाएर बसिरहेछन् गठबन्धन।
पानी जहाज ल्याइदिन्छु। हजुर।
अब 17 गते यसको छिनोफानो हुँदैछ, के हुन्छ के हुन्छ भन्ने के फैसला आउँछ चाहिँ 17 गते चाहिँ अदालतले को आदेश हेर्नुपर्छ।
17 गते के हुन्छ? अब केपी ओलीको के हुन्छ? के हुन्छ? हजुर।
कानुनमा के छ भन्दाखेरि चाहिँ केपी ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 2 मा उल्लेखित सरकारलाई दिएको समर्थन कुनै दलले फिर्ता लिएमा वा पार्टी फुलेमा विश्वासको मत लिनुपर्छ एक महिनाभित्र भनेको थियो। एक महिनाभित्र टेपुल नभएपछि केपी ओलीको सरकार गैर कानुनी सरकार हो, काम चलाउ सरकार हो, केयरटेकर सरकार हो। यो सरकारलाई विदेश भ्रमण गर्ने, कुनै सन्धि सम्झौतामा हस्ताक्षर गर्ने त्यो अथोरिटी छैन।
छैन, वैधानिक गुमायो।
वैधानिकता गुमाएको सरकारले, सुन, केवल सुन न, विवेकी प्रधानमन्त्री हुने थिए भने, स्वाभिमानी प्रधानमन्त्री थिए भने उहाँले के भन्नु पर्थ्यो भने म केयरटेकर गभर्मेन्टमा परिणत भइसकेको भएर, काम चलाउ सरकार भएको भएर होइन, म चाहिँ उपस्थित हुन नसक्ने कुनै एउटा परराष्ट्र मन्त्रीलाई, कुनै विदेश मन्त्री कसैलाई पठाइदिए भयो, जाँदैन थिए।
हामीले भन्दाखेरि वैधानिकता गुमियो।
यिनी त के छ भने यहाँ विश्वासको मत माथि प्रश्न उठेर अदालतमा मुद्दा विचाराधीन छ, यिनी कानुनलाई मिच्छन्।
अदालतै मेरो हो भन्ने भइसक्यो नि।
सुन, शपथ ग्रहण अब कुन दिन केपी ओलीले घोषणा गरिदिए भयो नि त
अदालत उहाँले के भन्नुभयो थाहा छ? उहाँले के भन्नुभयो? अदालतमा पनि हाम्रा मान्छे जान्छन्।
सर्वोच्च सुन सर,
उहाँको तपाईँले एउटा क्लिप हेर्नु भएको छ सर, अनन्त सर, तपाईँले एउटा क्लिप हेर्नु भएको छ उहाँको? अदालतमै हाम्रै व्यक्ति जान्छन्, अदालत हाम्रै हुनेछ, अब हरेक क्षेत्र हामीले हाम्रै मान्छेहरू नियुक्ति हुन्छन्,
होइन केपी ओलीले न्यायाधीश नियुक्तिको बारेमै भनेको छ नि त, सबै चाहिँ काङ्ग्रेस एमालेको पार्टीको सिफारिसमा न्यायाधीश नियुक्ति हुन्छ, यो सिस्टम ठिक छैन भनेर त उनले बोलेका छन्, केपी ओलीले बोलेका छन्।
हाम्रै हुन्छन्।
पार्टीहरूको सिफारिसमा नियुक्त हुने, राजनीतिक नियुक्त हुने प्रणाली छ जुन नेपालको न्याय प्रणालीमा, त्यो गलत छ भनेर केपी ओलीले भनेका छन्।
हजुर भनेका छन्, तर आफ्नै व्यक्ति घुसा छ नि त फेरि यिनीहरूले।
अनि ठिक छ त।
अनि त्यसपछि अबको तपाईँले भने जस्तो 100को 102 उपधारा अनुसारकै अब ओली सरकार चाहिँ के अब ढल्न सक्छ त?
हालाकि तपाईँले भने जस्तै
ढल्छ त अब सुतिसक्यो।
ढल्ने होइन, अदालत कानुनले के भन्छ भने 100 त्यो नभयो भने राष्ट्रपतिले निकास दिनुपर्छ। राष्ट्रपति चुप लागेर सुन्नु,
राष्ट्रपति कसको?
राष्ट्रपति कसको?
गठबन्धनको, प्रधानमन्त्री गठबन्धनको, न्यायालयमा नियुक्ति काङ्ग्रेस एमालेको ठिक छ त, तर अदालतले काङ्ग्रेसकै सिफारिसमा नियुक्ति भएका न्यायाधीश भए पनि एमालेको नियुक्ति भएको पनि होइन।
राष्ट्रपति ल अनन्त सर, अधिवक्ताज्यू, अदालत कसको? तर न्यायालय त
सुन, यिनीहरूको दास त सुन, न्यायाधीश यिनीहरूको सिफारिस गरे भन्दैमा काङ्ग्रेस एमालेको दास त होइनन् नि। उनीहरू आज न्यायमूर्तिको रूपमा न्यायालयमा बसिसकेपछि न्यायाधीशहरूले हेर्ने भनेको कानुन हो, संविधान हो, संविधानको त्यही धारा हो, धारा 100 को उपधारा 2 नै हो, त्यहाँ स्पष्ट लेखिदिएको छ।
अब के हजुर
हिजो केपी ओलीको सरकारलाई परमादेशले ढाले जस्तै, पुनर्स्थापना गर्दै जस्तै होइन, परमादेशको सरकार जसरी गठन भएको थियो त्यसै गरी परमादेशले पर्सि 17 गते केपी ओलीको सत्ता चेट हुँदैछ।
हजुर हजुर ए भनेपछि सत्ता अब के सरकार गयो, आउन पाएन, उनको पद गयो,
केपी ओली चाइना भ्रमणमा जाँदैछन्, होइन, चाइनामै उतै हुँदा पद चेट हुन्छ, नेपाल आउनुभन्दा अगाडि नै केपी ओलीको पद चेट हुन्छ, बरु उतैबाट चाहिँ भ्रमणमा रागे हुन्छ, उतै निर्वासित जीवन बिताए पनि हुन्छ।
उतै भागे हुन्छ।